सामाजिक सञ्जाललाई शक्ति बनाएका मेयर हर्क भन्छन्, बालेन र मलाई हाल्ने सम्मको योजना छ रे। देउबाको दाबी, काङ्ग्रेस र एमाले मिल्दा देशमा खुसियाली। रासोपाको राष्ट्रिय भेलामा 1500 प्रतिनिधि सहभागी हुने। महिला उद्यमी महासंघ 22औं वर्षमा प्रवेश, महिला उद्यमीहरूको पुनरुत्थानमा सक्रिय हुने बाचा। नेपाल केही वर्षभित्रै अल्पविकसित मुलुकबाट स्तर उन्नति हुन्छ प्रधानमन्त्री। देशभरका 21 उत्कृष्ट स्थानीय तहलाई काङ्ग्रेसले गर्यो सम्मान। समन्वयसहित रचनात्मक ढंगले काम गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। स्थानीय तह नै समुन्नत नेपालको जग उपसभापति गुरुङ। विगतमा जितेको जोगाउँदै काङ्ग्रेसले उपनिर्वाचनमा संख्या थप्नुपर्छ गगन थापा। प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतलाई पक्राउ गर्न खोजिएको भन्दै महासंघले जनायो विरोध। काङ्ग्रेसको साहित्य कला तथा संस्कृति विभागमा 10 सदस्य मनोनित। पाल्पामा काली गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना, अध्यक्षमा पशुपति पाण्डे। नीतिगत समन्वय प्रभावकारी भएन स्वास्थ्य मन्त्री पौडेल। मनसुनभरि डेंगीको संक्रमणको जोखिम, सतर्क रहन विशेषज्ञको सुझाव। सामसुङले काठमाडौँमा आयोजना गर्यो माइक्रोवेभ मास्टर क्लास। टिकटकले माग्यो पब्लिक पोलिसी म्यानेजर पदमा कर्मचारी। मुलुकको पूर्वाधार विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण प्रधानमन्त्री। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट थप 40 अर्ब रुपियाँ खिच्यो। फाँसीवाद विरुद्धको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन काराकसमा सम्पन्न। सीताराम येचुरीको उतार चढाव, भारतमा कम्युनिस्टको उत्थानदेखि पतनसम्म। माओवादी जनयुद्धमा आधारित टेली श्रृङ्खला राधाकृष्ण शुक्रबारदेखि प्रसारण हुने। सहकारी पीडितको कथामा आधारित नयाँ गीत बजारमा। एन्फा महिला लिग एपीएफ र आर्मी विजयी। प्रस्तावित राजदूत नेपालले भने फुटबल खेलाडीहरूलाई प्रशिक्षणका लागि स्पेन लैजान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 पछि नेपालको अर्थतन्त्र क्रमशः पुनः उत्थान हुँदै गएको र नेपाल केही वर्षभित्र अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने बताएका छन्। नेपाल उद्योग परिसंघ र भौतिक यातायात तथा पूर्वाधार विकास मन्त्रालयद्वारा आज आयोजित नेपाल पूर्वाधार सम्मेलन 2024लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको आसन्न उपनिर्वाचनमा विभिन्न कारणले पार्टीले गुमाउनु परेको वडा तह कायम राख्दै संख्या थप्नुपर्ने बताएका छन्। पार्टीको स्थानीय तह समन्वय विभागले विभाग गत निर्वाचनमा काङ्ग्रेसका तर्फबाट विजयी उम्मेद्वार मध्ये उत्कृष्ट काम गर्ने पालिकाहरूका प्रमुखको सम्मानका लागि आयोजित समारोहमा उनले यस्तो बताएका हुन्। स्पेन र अधिराज्यका लागि प्रस्तावित राजदूत सनिल नेपालले आफू राजदूत नियुक्त भए नेपाली फुटबल खेलाडीहरूलाई प्रशिक्षणका लागि स्पेन लैजाने बताएका छन्। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत नेपालले स्पेनमा विश्वकै चर्चित फुटबल क्लबहरू रहेको उल्लेख गर्दै विभिन्न क्लबहरूसँग सहकार्य गरेर नेपालको फुटबल विकास गर्नका लागि पर्ने बताए।